हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एडु एनपी वाइटी च्यानलमा। सदाका जस्तै एजुकेसनल कन्टेन्टका साथ आज पनि कक्षा 11 को अकाउन्ट विषयको अकाउन्टिङ इक्वेसनको चाहिँ पार्ट 4 चाहिँ क्वेसनहरूको सोल्युसन लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अब पनि नियमित रूपमा भिडियोहरू आइरहन्छन्, तपाईँहरूको लागि सजिलो होस् भन्ने उद्देश्यले मैले चाहिँ अबदेखि नियमित भिडियोहरू अपलोड गरिरहन्छु। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, अल नोटिफिकेसन चाहिँ अन गर्नुहोला।
हामीले चाहिँ अघिल्ला भिडियोहरूमा पार्ट 3 अन्तर्गत रहेर सिडी 13 सम्म चाहिँ सबै सोल्युसन गरिसकेका छौँ। आज भने सिडी 14 देखि यताका क्वेसनहरूलाई सल्भ गर्ने प्रयास गर्नेछौँ। यो चाहिँ सबै चाहिँ सल्भ गर्छौँ। अब भने सिडी 14बाट हामी चाहिँ सुरु गर्छौँ। भिडियो कस्तो लाग्छ लास्टमा हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अब भने सुरु गरौँ। अब हामी अकाउन्टिङ इक्वेसनमा रहेका छौँ। अब स्टार्टेड बिजनेस विथ 2,20,000को छ। अनि त्यसपछि मेसिनरी भनेको मेसिन हाम्रो 80,000, 2,20,000 80,000 हाम्रो चाहिँ स्टार्ट बिजनेस गरिएको छ। अब यसलाई चाहिँ हामी इन्ट्री गर्छौँ अकाउन्टिङ इक्वेसनमा रहेर। अब तपाईँहरूलाई थाहा हुनु पऱ्यो कि अकाउन्टिङ इक्वेसनमा चाहिँ एसेट्स बराबर क्यापिटल प्लस लाइबिलिटी हुन्छ, सम्पत्ति बराबर पुँजी प्लस दायित्व हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा भएको हुनुपर्छ। मैले चाहिँ बेसिक रुल्सहरू सम्बन्धी पहिलो पार्ट 1 भिडियोमा राखिसकेको छु। त्यसलाई चाहिँ फेरि चाहिँ त्यसलाई पुनः एकपटक चाहिँ हेर्नु होला। यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने चाहिँ फेरि पनि हेर्न सक्नुहुन्छ। अब भने चाहिँ यसलाई चाहिँ सोल्युसन गर्छौँ है। अब प्रश्न चाहिँ हेरिसक्यौँ कि हामीले तपाईँहरूको बुक्स पनि छ। यदि एडभान्स सरस्वती पब्लिकेसन छ भने तपाईँहरूलाई ट्याक्क सजिलो हुन्छ। अरू पब्लिकेसन भयो भने तपाईँलाई चाहिँ यो चाहिँ मेथड अथवा यिनी क्वेसनको टाइप्सहरू चाहिँ एउटै एउटै हुन्छ, मिल्छ चाहिँ, त्यो पनि तपाईँलाई सहज हुन्छ। अब भनेको ट्रान्सेक्सन, एसेट्स, क्यापिटल र लाइबिलिटिज। हाम्रो चाहिँ यो भनेको फर्मेट भनेको यति नै हो। माथि अकाउन्टिङ इक्वेसन भनेर लेख्नु होला, अकाउन्टिङ इक्वेसन भनेर लेख्नु होला, यति हो। अनि त्यसपछि हाम्रो एसएन ट्रान्सेक्सन एसेट्स बराबर क्यापिटल प्लस लाइबिलिटिज छ। अब भनेको सुरुमा started business with cash and machinery. हामीले भनेको बिजनेस सुरु गऱ्यौँ, नगद छ अनि मेसिन छ। नगद भनेको हाम्रा 2,20,000 छ अनि मेसिनरी भनेको 80,000 हो। अब एसेट्स भयो यो दुइटै चाहिँ, अब क्यास र मेसिनरी जोड्दाखेरि चाहिँ टोटल अमाउन्ट कति भयो? 3 लाख। भनेको 3 लाख भनेको एसेट्स सम्पत्ति बराबर क्यापिटल पनि 3 लाख भयो, लाइबिलिटी चाहिँ जिरो भयो, किनकि यहाँ लाइबिलिटी भएन क्यापिटल भइसकेपछि। अनि त्यसपछि हाम्रो सेकेन्डमा छ वेजेस पेड एन्ड वेजेस। भनेको वेजेस पेड भनेको वेजेस हामीले तिरिसकियो। ओएस भनेको चाहिँ आउटस्ट्यान्डिङ वेजेस हो, भनेको हामीले तिर्न बाँकी वेजेस छ, भनेको एक्सपेन्सेस नै हो नि त। त्यो भनेको तिर्न बाँकी भनेको हाम्रो लाइबिलिटी दायित्व अन्तर्गत पर्छ। भनेको हामीले पेड गरेर हामीसँग बाँकी क्यास कति गयो? 8,000। वेजेस खास कति हो तिर्न पर्ने? 10,000। अनि हामीलाई तिर्न कति बाँकी छ? 2,000। भनेको 8,000 क्यास गयो हाम्रोबाट, यहाँ लेस गरिदियो। अनि वेजेस भनेको हाम्रो टोटल हाम्रो लाइबिलिटी क्यापिटलबाट कति जानु पऱ्यो? 10,000 जानु पऱ्यो। अनि आउटस्ट्यान्डिङ वेजेस भनेको चाहिँ 2,000, भनेको चाहिँ तिर्न बाँकी चाहिँ 2,000 तिर्न बाँकी छ भनेपछि यो र माइनसको 10,000 प्लसको 2,000 गर्दा यता 8,000 माइनस भयो। अनि यता पनि 8,000 माइनस भयो भनेको एसेट साइड र यता क्यापिटल लाइबिलिटी साइड चाहिँ 8,000 बराबर माइनस भयो। अनि त्यसपछि हाम्रो चाहिँ कति थियो? 3 लाख थियो, भनेको 2,92,000 चाहिँ हाम्रो न्यू इक्वेसन भयो है त। अब अनि थर्डमा छ डिप्रिसिएसन चार्ज अन मेसिनरी। मेसिनरीमा हाम्रो चाहिँ डिप्रिसिएसन लाग्यो भनेको मेसिनरी भनेको पनि हाम्रो एसेट्स हो, भनेको मेसिनरीबाट 3,000 कट्यो। अनि त्यसपछि डिप्रिसिएसन भनेपछि क्यापिटलबाट 3,000 कट्यो, यो भनेको चाहिँ 2,79,000 भयो। अनि त्यता 2,27,000 हाम्रो यताको जोड्दाखेरि 79,000 नै हो। अनि त्यसपछि थर्डमा छ, अनि अर्को छ फोर्थमा rent paid including advance rent. यसमा चाहिँ नझुक्किनु होला। अब म तपाईँलाई यो आउटस्ट्यान्डिङ र एडभान्सको सम्बन्धी कुराहरू चाहिँ केही छुट्टै भन्छु है त। तपाईँलाई फेरि हेरौँ। रेन्ट पेड 3,500 भनेको 3,500 तिरियो, इन्क्लुडिङ एडभान्स 1,000 भनेको एडभान्स रेन्ट भनेको अग्रिम भुक्तानी 1,000 पनि भइसकेको छ। अब यसलाई बुझ्नको लागि हामीले तिरेको रकम कति हो टोटल? 3,500। हामीबाट क्यास कति गयो? 3,500 लेस भयो। अनि एडभान्स भनेको हामीले अग्रिम भुक्तानी गरिसकेको रकम भनेको 1,000 भयो, भनेको अग्रिम भुक्तानी एडभान्स पेमेन्ट गरिसक्यौँ त्यो भनेको चाहिँ हाम्रो एसेट्सको रूपमा रहन्छ, सम्पत्ति भनेपछि यता एड हुनु पर्यो। अनि त्यसपछि हाम्रो रेन्ट भनेको टोटल कस्ट रेन्टको कति भयो? 2,500 भयो। त्यस कारणले गर्दा यता 2,500 राख्नु पऱ्यो, हामीले क्यापिटलमा रेन्ट गयो 2,500। अनि यता क्यासमा कति भयो? 3,500। अनि त्यसपछि एडभान्स रेन्ट भनेपछि एडभान्स रकमलाई त यहाँ राख्नु पऱ्यो नि त एसेट साइडमा। त्यसपछि प्लस गरेपछि हाम्रो टोटल एक्सपेन्स भनेको चाहिँ यता पनि 2,500 यता पनि 2,500 लस भयो, यहाँको 2,86,500। यसरी चाहिँ 2,86,500 र 2,84,500 इक्वल टु भनेकै यति आयो। अब लास्टमा छ सोल्ड मेसिनरी भनेको छ। अब मेसिनरी सोल्ड गर्दाखेरि चाहिँ हाम्रो कति भयो?
प्राप्त हुने भनेको हामीले क्यास प्राप्त गरियो 7,500, खास मेसिनरी थियो 7,000को, प्रफिट कति भयो 500 भनेको 7,500 भनेको हामीसँग आयो 7,500। अनि मेसिनरीबाट हामीले बेचेको भनेको मेसिनरी खास हामीले किन्दाखेरि चाहिँ लागेको खर्च चाहिँ मेसिनरीमा 7,000 थियो, 7,500मा बेचियो भनेपछि हाम्रो 7,000 बराबरको सामान गयो, 7,500को बराबर सामान आयो। अनि त्यहाँ प्रफिट कति भयो भनेपछि 500 भयो। देयरफोर यहाँ चाहिँ कति भयो यसरी 2,87,000, 2,85,000, 2,000 गरेर 2,87,000 चाहिँ यो अकाउन्टिङ इक्वेसन चाहिँ यसरी निकाल्ने हो। यसमा चाहिँ इजी नै हुन्छ, एसेट्स बराबर क्यापिटल प्लस लाइबिलिटी गर्ने हो, एसेट साइडको कुराहरूको अनि क्यापिटल र लाइबिलिटीमा हुन्छ, अरू चाहिँ त्यति अप्ठ्यारो हुँदैन। अब अनि अर्को सल्भ गरौँ। अब त्यस्तै गरी चाहिँ CD 15मा छ the following information of Mister Ram is provide to you भनेको छ। अब यहाँ चाहिँ हामीलाई चाहिँ पाँचवटा छन्, जसलाई चाहिँ हामी सल्भ गर्छौँ। सुरुमा चाहिँ स्टार्टेड बिजनेस छ, हरेकमा चाहिँ तपाईँहरूलाई started business with cash, furniture, अब यस्तो गुड्सहरूबाट भनेर चाहिँ दिएकै हुन्छ, अथवा ब्याङ्क ब्यालेन्स भनेर स्टार्टेड बिजनेस यस्तो दिएको हुन्छ। यो चाहिँ सजिलो हुन्छ। अब चाहिँ हामी त्यसलाई सल्भ गरिहालौँ है त। यहाँ अलरेडी नै सल्भ गरेको छु, तर पनि यहाँ हेर्नुहोस्, बुझ्नुहोस्। अब छ हामीले चाहिँ फर्मेट बुझ्नु पऱ्यो। सुरुमा भनेको यहाँ छन् ट्रान्सेक्सन, एसेट्स अनि क्यापिटल र लाइबिलिटी हो, यति कुरा छ। अब सुरुमा हामी चाहिँ स्टार्टेड बिजनेस विथ क्यास केसँग छ त्यो लेख्नु पऱ्यो। स्टार्टेड बिजनेस भनेको ट्रान्जेक्सन लेख्नुपर्छ। अनि क्यास भनेको हाम्रो 80,000को क्यासबाट, अनि क्यापिटल भनेको 80,000 भयो, क्यास भएपछि क्यापिटलमा 80,000 भयो, लाइबिलिटी चाहिँ हाम्रो जिरो हुने भयो। अनि बिगिनिङ इक्वेसन भनेर हाम्रो 80,000को चाहिँ इक्वेसन समीकरण चाहिँ यो निक्लिसक्यो। अब सेकेन्डमा छ हाम्रो पर्चेस गुड्स। अब question purchase goods for Rs 30,000 and receive 10% discount भनेको छ। भनेको 30,000को सामान खरिद गरियो र 10% डिस्काउन्ट प्राप्त गरियो। Then अब हाम्रो भनेको चाहिँ गुड्स पर्चेस छ नि त हाम्रो त, भनेको 30,000को हामीले के गरियो, पर्चेस गरियो। अनि त्यहाँ हामीले डिस्काउन्ट कति पाइएको 3,000। अनि हाम्रो कति भयो भनेको खास तिरेको कति हो 27,000। भनेको हामीले 30,000को सामान खरिद गरियो, 3,000 रुपियाँ डिस्काउन्ट प्राप्त गर्ने भनेको क्यापिटलमा राख्नु पऱ्यो। अनि क्यास कति गयो हाम्रो टोटल खर्च भनेको 30,000 कति 27,000को चाहिँ भयो। भनेपछि यहाँ ब्यालेन्सिङ गर्दा कति आयो, यता 3,000 यता पनि 3,000 गरेर चाहिँ कति आयो 83,000। भनेको एसेट्समा पनि 80,000 भयो, 83,000 भयो, अनि क्यापिटलमा पनि 83,000, लाइबिलिटी भनेको जिरो नै छ। भनेको न्यू इक्वेसन यसरी निक्ल्यो। अनि थर्डमा फेरि good destroyed by fire 10,000 and insurance claim 4,000। भनेको चाहिँ अब गुड्स डिस्ट्रोय भनेको आगो लागेर चाहिँ 10,000को सामान खर्च भयो, 4,000 चाहिँ इन्सुरेन्स कम्पनीले दियो। गुड डिस्ट्रोय कति हजारको 10,000 गयो, इन्सुरेन्स कम्पनीले क्लाइम गरेको कति हजार 4,000 हामीसँग आयो। हाम्रो 10,000को गुड डिस्ट्रोय भयो, 4,000 तर हामीसँग आयो। लस टोटल लस कति भयो 6,000 भयो। आयो कि आएन न्यू इक्वेसन आयो, यति नै छ, इजी नै छ। अनि त्यसपछि अर्को हाम्रो छ अब sold goods, sold good costing 16,000 for 20,000 भनेको 16,000को सामान थियो, कतिमा बेच्यो 20,000। अब भनेको 16,000को सामानलाई 20,000मा उस बेच्दाखेरि चाहिँ कति भयो, गुड हामीसँगबाट गयो गुड्स 16,000को, क्यास आयो कति 20,000, टोटल प्रफिट कति भयो 4,000। भनेको 81,000को चाहिँ हाम्रो फेरि न्यू इक्वेसन बनेको छ। अनि त्यसपछि भीमा छ वेजेस पेड, भनेको वेजेस पेड गर्दाखेरि चाहिँ हामीसँगबाट क्यास गयो, वेजेसबाट फेरि यता क्यापिटलबाट नि वेजेस गयो, अनि पेबल वेजेस भनेको छ त्यहाँ भनेको छ नि 1,000 is payable भनेर दिएको छ नि, 1,000 पेबल भनेको चाहिँ लाइबिलिटीमा रह्यो। 5,000 यताबाट 6,000 उस गयो, त्यसपछि यहाँ ब्यालेन्स भयो अथवा फाइनल इक्वेसनको लागि चाहिँ यहाँ 76 आयो, यता 75 आयो, अनि 1,000 भनेको हाम्रो 76,000को चाहिँ फाइनलमा चाहिँ इक्वेसन आएको नै। अब फेरि एकपटक पनि सर हेरेर बुझ्ने प्रयास गर्नुहोस्। भनेको इजी नै छ। भने सुरुमा स्टार्ट बिजनेस दिएको हुन्छ, केबाट छ क्यासबाट दिएको छ, ब्याङ्कबाट दिएको छ, अब एसेट्समा जे छ त्यसलाई चाहिँ क्यापिटलमा राख्नुपर्ने हुन्छ। अब पर्चेस गर्दाखेरि चाहिँ हाम्रो गुड्स आउँछ, क्यास जान्छ, त्यसपछि हाम्रो अब सेल्स गर्दाखेरि चाहिँ हामीसँग चाहिँ गुड्स जान्छ, क्यास आउँछ, त्यति बुझ्नु पऱ्यो। अब वेजेस पेड गर्दाखेरि चाहिँ हाम्रो क्यास जान्छ, अनि क्यापिटलबाट चाहिँ सम्बन्धित शीर्षकबाट जे छ त्यही नै जान्छ, त्यसलाई चाहिँ लेस गर्नुपर्ने हुन्छ, त्यति कुरा नै छ। अब अनि अर्को जाउँ। अब सिडी 15 पनि गरिसक्यो। अब 16कोमा के छ स्टार्ट बिजनेस, यहाँ क्यास भन्यो, गुड्स भन्यो, अनि ब्याङ्क ब्यालेन्स भनेको यसमा चाहिँ तिनवटा दियो है त। अनि पेड रेन्ट इन एडभान्स भनेको छ, साथै पर्चेस गुड्स फ्रम रमेश, अनि सोल्ड गुड्स भन्यो, अनि त्यसपछि इन्ट्रेस्ट अन ड्रइङवाला छ। हेर सुरुमा के थियो हाम्रो स्टार्टेड बिजनेस विथ क्यास 50,000 छ, गुड्स 1 लाख छ, ब्याङ्क भनेको कति 2 लाख, 3,50,000 कति भयो क्यापिटल भयो, लाइबिलिटी जिरो। अब बिगिनिङ इक्वेसन 3,50,000को आयो। अब त्यसपछि हामीसँग के आयो भनेपछि पेड रेन्ट इन एडभान्स भनेको अग्रिम भुक्तानी गर्ने भनेको चाहिँ सुरुमै हामीले दिइसक्यो।
क्यास गयो कति हजार? 20,000 गयो। एडभान्स रेन्ट भनेको चाहिँ 20,000 भनेको हामीसँगबाट जानुपर्ने क्यास हो। अग्रिम भुक्तानी कि एडभान्स रेन्ट भनेको चाहिँ हाम्रो एसेट्सको रूपमा रहन्छ, त्यस कारणले गर्दाखेरि क्यास गयो, एडभान्स रेन्ट चाहिँ आयो। प्लस माइनस गर्दाखेरि चाहिँ हाम्रो कति भयो? जिरो ब्यालेन्स हुन्छ, जस कारणले गर्दाखेरि 3,50,000को चाहिँ हाम्रो चाहिँ न्यू इक्वेसन पनि सेम नै हुन्छ। अनि थर्डमा थियो हाम्रो पर्चेस गुड्स फ्रम रमेश। रमेशसँगबाट कति हजारको? 60,000को सामान ल्याइयो भनेपछि क्रेडिट अथवा तपाईँहरूले क्रेडिटर्स भनेर पनि 60,000 राख्न सक्नुहुन्छ लाइबिलिटिजमा, अथवा रमेश भनेर ट्याक्क जसबाट ल्याएको त्यसको नाम मात्र राखे नि हुन्छ, अथवा क्रेडिटर्स भनेर प्लस गर्दा पनि हुन्छ। न्यू इक्वेसन कति? 4,10,000को आयो। अनि सोल्ड गुड्स, अब हामीसँगबाट सोल्ड्स गर्दाखेरि चाहिँ 60,000को सामान सोल्ड्स गरियो हामीले, ब्याङ्क मार्फत कति? 30,000 पाइयो। डेप्टर्सको लिन बाँकी छ कति? 30,000। डेप्टर्सको चाहिँ हाम्रो एसेट्स हो कि होइन? ब्याङ्क पनि एसेट्स भयो, गुड्स पनि हामीसँगबाट गयो, लेस गर्यो, ब्याङ्क एसेट्स बढ्यो, हामीसँग आयो, प्लस भयो। अनि डेप्टर्स पनि लिनुपर्छ, पछि त आउँछ, त्यो भएर गर्दा चाहिँ 30,000 भयो। यदि कि डेप्टर्स भयो भने यता क्यासमा हुन्छ कि अब क्रेडिटर्स भयो भने चाहिँ यस्तै रमेश गरेर चाहिँ हाम्रो चाहिँ लाइबिलिटिजमा हुन्छ। यति कुरा बुझ्नुपर्ने हुन्छ। 4,10,000को इक्वेसन बन्यो कि नै? बन्यो। अब withdraw goods for private use भनौँ। अब पर्सनल युजको लागि चाहिँ गुड्स विथड्र गर्दाखेरि चाहिँ गुड्स यहाँबाट लेस हुन्छ अनि ड्रइङ हुन्छ। प्राइभेट युजको लागि भने चाहिँ यता क्यापिटलबाट हाम्रो ड्रइङ भनेर चाहिँ घटाउनु पर्ने हुन्छ है त, बुझ्नु होला। प्राइभेट पर्सनल युजको लागि चाहिँ ड्रइङ गरेर चाहिँ हामीले क्यापिटलबाट घटाइन्छ। न्यू इक्वेसन 3,90,000को आयो। अनि इन्ट्रेस्ट अन ड्रइङ भन्यो भने इन्ट्रेस्टलाई प्लस गर्ने, इन्ट्रेस्टलाई नै माइनस गर्ने, अरू केही गर्नु पर्दैन। Interest on drawing, interest on capital जे भने पनि यहाँ चाहिँ प्लस माइनस गरेपछि सकिन्छ। हाम्रो फाइनल इक्वेसन यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब बाँकी सिडीहरूको अभ्यास चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। अब सिडी 17 बाँकी छ, अब यसलाई चाहिँ गर्नु फेरि यसरी सल्भ गरिहालौँ। अब 17लाई चाहिँ तपाईँहरूले हेरेर बुझ्ने प्रयास गरिहाल्नु। मैले यति सिकाइसकेको छु, तपाईँहरूले अघिल्ला भिडियोहरू पनि हेरेर केही हदसम्म भए पनि तपाईँहरूले नबुझेको भए बुझ्न सक्नुहुन्छ। 17 भयो। एसएका मैले अघि केही एक दुईवटा चाहिँ गरिसकेको छु। अब एसएको पनि तपाईँहरू कन्फ्युज हुनुभयो भने चाहिँ कमेन्ट गर्नुहोला, म एसएको कुन चाहियो त्यसलाई चाहिँ म सल्भ गरेर फेरि भिडियो अपलोड गर्नेछु। साथै एकाउन्टिङ इक्वेसन पछि जनरल भौचरहरू त्यसको बारेमा पनि तपाईँलाई केही चाहिएको छ भने कमेन्ट गर्नुहोला। अब भने अर्को भिडियोमा भेटौँला। Thanks for watching.